हामी विश्वको सबैभन्दा ठुलो शालिग्राम हेर्न गइरहेका छौँ र अहिले हामी लाग्दैछौँ पर्वत जिल्लाको सेतीबेनी भन्ने ठाउँ। यो झोलङ्गे पुलबाट पारी गएपछि हामी पर्वत जिल्लामा टेक्नेछौँ र पारी गाउँको नाम हो सेतीबेनी। त्यही ठाउँमा विश्वका सबैभन्दा ठुलो शालिग्राम भेट्छौँ र यो तल बगिरहेको यो कालीगण्डकी नदी हो। यो नदीमा म अलिकति डर डर जस्तो महसुस भइरहेको छ। यतातिर जाँदैछ। सेतीबेनी भन्ने होइन त यो ठाउँको नाम? जाउँ।
म हाल्छु है, पोस्ट गर्छु म हिँड्दै गर्नु।
गणेश मन्दिर।
कहाँबाट आउनुभयो है?
हामी काठमाडौँबाट 6 जना छौँ, कोही काठमाडौँका छौँ, कोही दाङको, कोही बुटवलको, विभिन्न ठाउँबाट आएका छौँ।
होइन, हामी 7 बजे बस्ने त्यहीँ हो। यहाँनिर रवाना हुनुपर्छ त्यहाँदेखि है। अब टाइममा आउनु लाग्छ। हामी अहिले यो त्यो शालिग्राम ढुङ्गाहरू छ नि ठुलो हो, त्यहाँ छौँ। त्यहाँबाट कति टाइम लाग्छ? यो कहाँनिर भने यो नजिक गुल्मीतिरबाट आउनु लाग्यो। रिडी कटेको छैनौँ, लगभग रिडी आइपुग्नु लाग्छौँ हामीहरू। 1-2 घन्टामा आइपुग्छौँ। साँझ 6 बजे कार्यक्रम हुन्छ।
यो देख्नुहुन्छ यो कालो, यो विश्वको सबैभन्दा ठुलो शालिग्राम ढुङ्गा हो।
साथीभाइहरूलाई यसो पाल्पा तानसेनमा के हुन्छ कि कता हुन्छ एकचोटि भेटघाट गरौँला होला होइन।
यो कालीगण्डकी नदीको किनारमा अवस्थित रहेको छ।
ल ल ल, एक दुईजना चाहिँ आउनु, एकजना दुईजना चाहिँ आउनुपर्छ है। नमस्कार। ल ल।
यो कुन भगवानको मन्दिर हो? यो शालिग्राम।
शालिग्राम भनेपछि विष्णुको पर्यो।
यो मेरो खिचिदिन्छ, यो भिडियो भइरहेछ है, भइरहेछ, म देखाउँछु मेरो फोटोहरू। यो विश्वको सबैभन्दा ठुलो शालिग्राम ढुङ्गा जुन कालीगण्डकी किनारमा अवस्थित छ र यो अहिले हामी पर्वत जिल्लाको सेतीबेणी भन्ने ठाउँमा छौँ।
सुन्छ खै
यो एउटा पहाड जत्तिकै अग्लो नै छ र देख्न सक्नुहुन्छ यहाँ किनारैमा कालीगण्डकी नदी कलकल कलकल बगिरहेको कालीगण्डकी नदी, जसको किनारमा अवस्थित रहेको छ यो विश्वकै सबैभन्दा ठुलो शालिग्राम नदी ढुङ्गा।
के चिज चेप्टा होला?
हामी अहिले यो यतापट्टि गुल्मी, यो स्याङ्जा र यो पर्वतको यो सङ्गम स्थल त्रिवेणीमा छौँ। संसारको सबभन्दा ठुलो शालिग्राम यहाँ मेरा सामुन्ने यता देख्न सक्नुहुन्छ। यी शालिग्राम संसारमै सबभन्दा ठुलो शालिग्राम, काली गण्डकी भनेपछि संसारमा शालिग्राम पाउने गण्डकीको रूपमा, कृष्ण गण्डकीको रूपमा पनि चिनिन्छ। र यस गण्डकीमा यहाँ दर्शन गर्न आउनेहरू विशेष गरेर शालिग्राम गर्न र गण्डकी स्नान गर्नको लागि माघे सङ्क्रान्तिमा असाध्यै ठुलो मेला लाग्ने गर्छ यहाँ। माघे सङ्क्रान्तिमा मलाई याद छ, हामी सानसाना हुँदाखेरिमा यहाँ स्नान गर्न माघे सङ्क्रान्तिमा चाहिँ आउने गर्थ्यौँ। त्यतिखेर यी गण्डकी चाहिँ यो शालिग्रामलाई चाहिँ फन्को लगाएर यसरी बगेकी हुन्थिन्। तर जब मिर्मीको चाहिँ कालीगण्डकी जलविद्युत परियोजना बन्यो, त्यसपछि यसको अलिकति संरचनामा चाहिँ अलि फेरबदल भएको छ। म धेरै लामो समयपछि आएँ। अहिले त यहाँ पूजा गर्नको लागि चौपारी र यो पिपलमा चौताराहरू आदि इत्यादि बनेको र गण्डकीलाई एक किनारा गरिएको अवस्था रहेछ र यो अत्यन्तै परिवर्तित भइरहेको अवस्था देख्दाखेरिमा मलाई पनि अलिकति अचम्म लाग्यो। र अहिले यो हामी जुन स्थानमा उभिराखेका छौँ योभन्दा धेरै गहिरोसम्म चाहिँ गण्डकीको सतह झन्डै यहाँबाट 10 मिटर जति छ, 10 मिटर तलसम्म यी शिला चाहिँ अझै शालिग्राम रहेको मैले आफ्नै आँखाले देखेको छु। तर पछि यसलाई चाहिँ पाटेर यो अग्लोसम्म ल्याइएको र अहिले चाहिँ शिला हेर्दा अलिक सानो देखिएको अवस्था छ। र यो संसारको सबैभन्दा ठुलो शालिग्राम हो र योभन्दा ठुलो शालिग्राम अहिलेसम्म पत्ता लागेको भन्ने कुरा हामीले थाहा पाउन सकेका छैनौँ। र यहाँ अब माघे सङ्क्रान्ति आउँदैछ, श्रद्धालुहरू र कालीगण्डकी स्नान गर्न आउने व्यक्तिहरू यस ठाउँमा आउनको लागि पनि म अनुरोध गर्दछु, किन धर्म रक्षति रक्षत। ओम नमः शिवाय।